यति धेरै खाएँ यस्तो मिठो मोही।
है। पल शाहले चाहिँ जोडी पाउनु भएको छैन।
खै त्यसको लागि जेठ दस नै कुर्नुपर्छ, लुकाइएको हो कि भन्ने।
पाउनु भएको छ कि बा लुकाइएको हो कि होइन?
प्रदीपजी पनि सिङ्गल, तपाईँ पनि सिङ्गल होइन त? स्वागत छ।
Thank you.
Thank you.
Okay, चलचित्र पुजार सार्की प्रदर्शनको तयारीमा छ। तपाईँहरू दुईजना एक्ट्रेसहरूको पनि यतिखेर एकदम धेरै चर्चा छ। पल शाह जसको फ्यान फलोवर एकदमै धेरै हुनुहुन्छ, एकदम क्रेजी फ्यानहरू हुनुहुन्छ अभिनेता पल शाहको, त्यस्तै प्रदीप खड्का, आर्यन सिग्देल चलचित्रमा हुनुहुन्छ, तपाईँहरू दुई अभिनेत्रीहरू हुनुहुन्छ होइन। अलिकति सुटिङ एक्सपिरियन्सतर्फ जाउँ। तीनवटा अभिनेताहरूसँग काम गर्न पाउनु धेरै युवतीको लागि चाहिँ अहोभाग्य हो कि त्यो तपाईँहरूले पाउनु भएको छ। सुटिङ कस्तो भयो? सुरु सुरुमा काम गर्दाखेरि कतिको अक्वर्ड लाग्यो ला यस्तो खतरा एक्टरहरूसँग काम गर्दैछु भनेर?
सुटिङ गर्दा हामीलाई सजिलो भयो तिनजनासँग नै, किनभने हाम्रो वर्कसप भएको थियो नि त, त्यही भएर वर्कसपमा नै हामी तिनजनासँग नै घुलमिल भइसकेका थियौँ एक किसिमले। अनि काम गर्न एकदमै रमाइलो भयो। अब दाईहरूसँग काम गर्न भन्दा पनि सुटमै गएर चाहिँ त्यो जुन के भन्छ कन्सेप्टमा मुभी बनिरहेछ, जुन कन्टेन्टको मुभी छ त्यो कन्टेन्टमा चाहिँ त्यो जे मागिरहेछ आफूले चाहिँ दिन नसक्ने हो कि गर्नु नसक्ने हो भन्ने किसिमले चाहिँ डर लागेर काम गर्न अप्ठ्यारो चाहिँ भएको थियो। तर तिनजना हाम्रो आर्टिस्टहरू दाईहरूसँग काम गर्न अप्ठ्यारो होला, दाईहरूले अप्ठ्यारो पार्ने त्यस्तो चाहिँ केही पनि भएन, सजिलो भयो।
रमाइलो नै भयो मलाई चाहिँ। सुरुमा वर्कसपहरूभन्दा अगाडि कस्तो हुन्छ होला, कस्तो हुनुहुन्छ होला होइन, कसरी काम गर्नुहुन्छ भनेर हल्का हुन्छ नि त, त्यो चाहिँ डर लागेको थियो। तर त्यो वर्कसप भएपछि अनि त्यहीँ पुगिसकेपछि चाहिँ त्यो हाम्रो पुरै कस्ट्युममा अनि त्यो ठाउँमा होइन, मलाई चाहिँ आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह भन्दा पनि त्यो उहाँहरू जुन क्यारेक्टरमा हुनुहुन्थ्यो नि, पुजार, मैते अनि त्यसपछि मेघराजको, म त उहाँहरूलाई त्यही देख्न थालिसकेको थिएँ क्या, त्यहीको लोकल मान्छे जस्तो, त्यहीको मान्छे हो।
त्यही व्यक्ति हो जस्तो लागिसकेको थियो।
अनि उहाँहरू इन्डस्ट्रीको भन्दा पनि त्यही मान्छे हो, उहाँहरूसँग मेरो जुन रिलेसन मुभीमा छ त्यही नै हो भन्ने जस्तो भएको थियो। रमाइलो भयो हाम्रो त झन् छुट्टै थियो रमाइलो, सो रमाइलो भयो।
दुईजना योभन्दा अगाडि त चिन्नु भएको थिएन होला है एकअर्कालाई, कि चिन्नु भएको थियो?
चिन्थ्यो, म काम गर्नुभन्दा अगाडि चाहिँ चिन्थ्यो, तर भेटेरै यस्तो कुरा गर्ने चाहिँ मिलेको थिएन यो 4 सालकीले नै।
ओके, पुजार सार्कीमा भेटिसकेपछि चाहिँ परीक्षा लिम्बू र अञ्जना बराइली चाहिँ एकदम मिल्ने साथी जस्तो हुनुभयो।
त्यसपछि चाहिँ
साथी भन्दा पनि दिदीबहिनी जस्तो भनौँ न, दिदी चाहिँ मेरो त्यहाँको मेरो आफ्नै दिदी हुनुहुन्छ नि त, अनि गार्जेन जस्तो त्यस्तो हुन्थ्यो। अनि साथी पनि दिदी बहिनी जस्तो पनि रमाइलो भयो त।
ओके, एकअर्कालाई चाहिँ सुटिङमा देख्दाखेरि चाहिँ अब पर्सनल त अब छँदैछ होइन, यस्तो व्यक्ति रहेछ भन्दाखेरि, तर अब त्यो क्यारेक्टरमा डुबेर एकअर्कालाई हेर्दाखेरि चाहिँ कस्तो अनुभव हुन्थ्यो?
यस्तो भयो क्या, अब के भन्ने, सुटको डेट नै उसको नाइटको हुन्थ्यो, मेरो डेको सुट हुन्थ्यो। अनि त्यो टाइममा चाहिँ मेरो दिनभरिको सक्यो भने चाहिँ म उसको काम हेर्न बस्थेँ, नभए चाहिँ धेरै जस्तो उसको काम मैले हेर्न पाउने अनि मेरो काम उसले हेर्न पाउने, त्यो टाइमै मिल्दैन थियो कि।
तपाईँहरूको सँगै सुटिङ चाहिँ भएन?
हाम्रो त्यही हाम्रो दर्शन गरेर हल्का निहुरेर गीतको मात्रै सुटको टाइममा हामी सँगै भयौँ, नभए अरू बेलामा हामी दाईहरूको सुट हुँदाखेरि हेर्नलाई जाँदा चाहिँ दुईजना सँगै हुन्थ्यो। तर सुटको टाइममा उसले मेरो सुट देख्नु, मैले उसको सुटको टाइममा चाहिँ देख्ने चाहिँ
ए भनेपछि एक्टिङ एकअर्काले कस्तो गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ रियलमा देख्न पाइएन।
त्यस्तो पनि हुन्थ्यो होइन।
त्यो त देख्न पायो, तर कस्तो भयो भन्दाखेरि अब दिदीले भन्नुभयो नि मेरो नाइटमा थियो, दिदीको डेमा थियो, मेरो भइरहेको बेलामा चाहिँ दिदी बस्नुहुन्थ्यो होइन। अनि फेरि हाम्रो त्यहाँनिर हाम्रो बस्ने ठाउँ पनि अलिक टाढा टाढा थियो क्या होटलहरू, अनि कि त होटलमा बसिरहनु पर्ने दिनभरि, कि त भाइ सेटमै बसिरहनु पर्ने दिनभरि। अब एउटा ठाउँमा बसेर त एकदम मोनोटोनस हुन्छ नि त। अनि दिदी चाहिँ बस्नुहुन्थ्यो धेरैचोटि, मलाई चाहिँ झ्याउ लाग्थ्यो कोही कोही बेला, अनि म चाहिँ होटलमै बसिरहनु।
म चाहिँ बस्थेँ, ऊ चाहिँ गइदिन्थ्यो क्या उसको पालि आउँदा।
सेल्फिस रहेछ।
ऊ चाहिँ म चाहिँ होइन, उसलाई गाह्रो हुन्छ पिरियड भएको टाइममा पनि होइन, गाह्रो हुन्छ नि त। अनि उसलाई पिरियड भइरहेछ, उसलाई गाह्रो भइरहेछ भने म चाहिँ बस्ने क्या। अनि आफ्नो सुट परेको छैन भने पनि बिचरा ऊ एक्लै हुन्छ, अनि एजले पनि
गार्जियन्स टाइपको।
अनि ऊ एजले पनि सानो छ मभन्दा 3-4 वर्ष नै, अनि आफूलाई पनि माया लाग्ने क्या, बहिनी जस्तै हुने। अनि बिचरा उसलाई गाह्रो हुन्छ भने म जाने, मेरो केही काम छैन भने पनि दिउँसोभरि पनि म यत्तिकै बस्ने, एकै ठाउँमा पनि बस्ने त्यसको लागि। उसलाई चाहिँ बस भन्दा पनि ऊ चाहिँ जाने क्या।
मलाई त एकचोटि कस्तो रमाइलो भएको थियो क्या, दिदीले मेरो सेटमा होइन सुट भइरहेको बेलामा एकैचोटि दिदी कहाँ झराउनु भयो थाहा भएन, एकैचोटि आउँदाखेरि चिज केक बोकेर आउनुभएको थियो। मलाई एकदम मनपर्छ नि त, त्यहाँ सेटमा सबैजना मान्छे शान्त बसिरहनु भएको थियो होइन, परिचय ए होइन गोमा भन्दा आउनु भयो, अनि हातमा चिज केक थियो, अनि त्यो कति बेलादेखि छुटेको साथीहरू जस्तो हुन्छ नि त्यसरी भेट्नु होइन।
ए भन्दाखेरि सुटिङ सेटमा चाहिँ एकअर्काको नाम चाहिँ जे छ क्यारेक्टरमा त्यही बोलाइन्थ्यो।
हामी चाहिँ त्यो उसले चाहिँ मलाई दिदी नै भन्थ्यो, तर सेटमा जस्तो मलाई भयो उसलाई मैले पनि उसकै नै क्यारेक्टरको नामले नै बोलाउँथेँ। अनि जस्तो आर्यन दाई, हाम्रो प्रदीप, पल होइन, सबैजनाले नै एक अर्काले क्यारेक्टरमा नै क्यारेक्टरको नामले नै बोलाउने। जस्तो आर्यन दाईलाई चाहिँ आर्यन आउने होइन, दाईलाई चाहिँ दाई नै भनेर भन्थ्यौँ। तर जस्तो हाम्रो पलसँग प्रदीपसँग चाहिँ हामी उहाँहरूले पनि हामीलाई क्यारेक्टरको नामले बोलाउने, हामीले पनि उहाँहरूलाई क्यारेक्टरको नामले नै बोलाउने हुन्थ्यो। त्यो गऱ्यो भने अझै हामी त्यहाँ सेटमै कामै गर्न आएको जस्तो हुँदो रहेछ क्या, त्यो आउँदै नआउने। अब जस्तो मलाई मेरो क्यारेक्टरको नामले बाहेक अर्को नामले बोलायो भने त अब कस्तो मसँग रिसायो क्या जस्तो हुने, त्यस्तो भइसकेको थियो हामीलाई त।
हो, त्यस्तै हुने। अझै पनि यहाँ अघि हुन्थ्यो नि, मलाई गाउँमा आएन भनेर बोलाउनुहुन्छ, दिदीलाई मैया नै भन्नुहुन्छ, अझै पनि त्यस्तै छ।
भनेपछि त्यो सुटिङ सेटबाट फर्किसकेपछि त अनि आफ्नो घरमा आउँदा त अब म कहाँ आएँ जस्तो भयो कि भएन?
भयो नि, त्यो एडजस्ट हुनै गाह्रो भएको एकदमै, कस्तो एकदमै क्यारेक्टरमा पनि भयो नि।
एकदमै डुब्नु भयो क्यारेक्टरमा।
हामी लगभग 50-52 दिन जति नै बस्यौँ नि त उता। अनि त्यत्रो टाइम बस्दा त्यत्रो धेरैजना त्यो टिममा सबैजनासँग त्यत्रो 50-60 जनासँग बसिराखेको बानी, अनि फेरि खानाको टाइम टेबल पनि त्यही हुन्थ्यो होइन। अनि घर आइसकेपछि चाहिँ जम्मा 4-5 जनाको परिवारमा कहाँ आएँ म, के गरिरहेको छु यहाँ, त्यो हुन्छ नि, यो ठाउँ त मेरो होइन जस्तो नै भइसकेको थियो कि। तर अहिले चाहिँ ठिक छ होइन, तर एकदमै मलाई त एकदमै दुई हामी त कुरा
हामी त जाँदा फेरि सँगै बस्थ्यौँ नि त, अनि दिदीसँग बस्ने बानी भएछ, फेरि हामी एकदम धेरै गीत सुन्दै बस्ने होइन, अनि झट्टै त्यहाँबाट छोडेर आउँदा मिस पनि भएको थियो मलाई चाहिँ।
भनेपछि चलचित्र पुजार सार्कीले चाहिँ जातीय विभेदको विषयमा बोल्छ होइन। अब तपाईँहरूले चाहिँ आफ्नो पर्सनल लाइफमा घर गाउँतिर अथवा आफैले केही भोग्नु भएको छ कि जस्तै यो जातपातको विषयमा चाहिँ पानी छुन नदिने अथवा आफ्नै फ्यामिली त्यस्तो गरेको अथवा आफ्नो फ्यामिलीलाई त्यस्तो कसैले गरेको त्यस्तो केही भोग्नु भएको छ?
यस्तो छ, जस्तो म आफै नै दलित कम्युनिटीबाट बिलोङ गर्ने भएर मैले थाहा पाउने नथाहा पाउने दुइटै तरिकाले नै त्यो विभेद चाहिँ एक प्रकारले फेस गरेको छु होइन। अनि त्यो कुराले गर्दा पनि यो पुजार सार्की टिममा फिल्ममा जोड्न पाउँदा चाहिँ खुसी लागेको हो कि मलाई चाहिँ खास भन्नुपर्दा चाहिँ। अनि आफ्नो परिवारले भोगेको त अब मम्मी बाबाले के कति भोग्नुभयो त्यो चाहिँ राम्रोसँग थाहा छैन होइन, तर मैले नै चाहिँ भोगेको छु। त्यस्तो अरूले जस्तो डिपली नभोगे पनि कति ठाउँमा त्यो कुराहरू मैले पनि फेस गरेको छु कि।
जस्तै साथीहरू घर जाँदाखेरि त्यस्तो के भएको छ?
साथीहरूको घर जाँदाखेरि छ, अनि जस्तै मेरो के भन्छ स्कुल बच्चामा स्कुल पढ्ने बेलामा नि मेरो प्रिन्सिपलहरूको चाहिँ के भन्छ मन्दिर थियो क्या। अनि हामी अगाडिको घरमा हामी बस्ने, अनि अगाडिको घरको प्रिन्सिपलको घर अगाडि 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 घर, अनि त्यो घरको पछाडि चाहिँ मन्दिर थियो। अनि त्यो मन्दिरमा चाहिँ खेल्ने ठाउँ थियो, अनि टोलको सबै बच्चाहरू नै खेल्न जान्थ्यौँ कि हामी। अनि खेल्न गएको बेलामा चाहिँ प्रिन्सिपलको वाइफले चाहिँ म चाहिँ त्यो के भन्ने अब त्यो हाम्रो समाजले दिएको एउटा तल्लो जात, त्यो बेलामा त अझै तल्लो जात भन्ने हुन्थ्यो, दलित पनि तल्लो जात भन्ने, माइन्ड नचल्ने जात भन्ने। अनि त्यो टाइममा चाहिँ के भन्छ यो जातको हो यो हो केटी भनेर थाहा पाइसके पछाडि चाहिँ त्यहाँ सबैजना खेलिरहेको ठाउँबाट चाहिँ मलाई थुतेर फालिदिनु भएको छ क्या वाइफले।
प्रिन्सिपलको श्रीमतीले, त्यस्तो एजुकेटेड पर्सनले
हजुर हजुर, एकदमै त्यही कुराहरू मलाई अनि म एकदम अचम्म लाग्छ क्या। जस्तो तपाईँको विद्यालयमा शिक्षकबाट नै एउटा विद्यार्थी चाहिँ बलात्कृत हुने, अनि तपाईँको डक्टरले नै हाम्रो नर्सहरू त्यो कति हुन्छ नि त, त्यो थाहा हुँदैन तर हुन्छ नै क्या। अनि तपाईँको जुन ठाउँबाट हामी शिक्षा लिन्छौँ, ज्ञान लिन्छौँ, त्यही ठाउँमा नै अब यो के भन्छ भेदभाव यति छ भने अब तपाईँ आफै सोच्नु चाहिँ यो भेदभाव कतिसम्म छ होला भनेर। त्यो चाहिँ एउटा इन्सिडेन्ट। अनि अर्को भनेको साथीहरूको भन्दा पनि साथीको एकजना साथीको घर जाँदाखेरि चाहिँ त्यो कुरा मैले अगाडि नै नभने पनि अरूले भनेको कुराबाट सुनेको छु। अनि अरू भनेको चाहिँ
भाइ के सुन्नुभयो?
त्यही यस्तो जातको लागि जस्तो म चाहिँ पहिलाबाट नै क्या कस्तो भन्दा मेरो दिदीबहिनी नभएको, ममुनिको दुईवटा भाइ, अनि कुरा सेयर गर्ने मान्छे पनि नहुने नि त थाहा नै भएन कहिले पनि। अनि साथीकोहरूकोमा चाहिँ नि म त्यो पहिलेदेखि नै मम्मी बाबाले फेस गरिआएको भएर चाहिँ मम्मीले चाहिँ अरूको घरमा जानै दिनु हुँदैन थियो कि खासमा। अनि म दुईवटा भाइहरूलाई नै हेर्ने, हामी तिनजना नै खेल्ने त्यस्तो हुन्थ्यो, जाँदैन थियौँ हामी। अनि साथीको घरमा पनि त्यस्तो सबै घरमा नजाने, मेरो एकजना बेस्ट फ्रेन्ड थियो, उसको घरमा चाहिँ आउनु जाने हुन्थ्यो। अनि ऊ चाहिँ मगर भएर उसको घरमा चाहिँ त्यस्तो साह्रो हुँदैन थियो। अनि अरू साथीहरूको घरमा जाँदा चाहिँ के भन्छ उस अगाडि नै त्यसरी भने होइन, तर म किचनमा कसै घरमा पनि छिर्दै छिर्दिनँ कि, किचनमा जाने कामै पर्दैन, अर्काको किचनमा छिर्ने किन गएर होइन। अनि त्यो किचनको मामलामा नै जस्तो मेरै कास्टको अर्को एकजना साथी थियो, अनि ऊ चाहिँ त्यहाँ गएर त्यो साथीकोमा छिर्थ्यो अरे। अनि मैले पछि सुनेको चाहिँ यो जातको यस्तो के भन्छ अब त्यो यस्तो के भन्छ कमिनीलाई लिएर आएर भित्रभित्र यस्तो किचनमा छाउने, पूजा कोठामा छाउने भनेर चाहिँ मेरो साथीको मम्मीले भन्नुहुन्थ्यो अरे भनेर मैले अर्कोबाट सुनेँ। त्यो सुनिसकेपछि त अब त्यो जाने कुरै भएन होइन। त्यहाँपछि म जाँदा पनि गइनँ त्यो साथीको घरमा कहिले पनि। त्यस्तै त्यस्तै कुराहरू छ। अब यहीँ देखिरहेको कुरामा नि आफूले नभोगे पनि अरूहरूको पनि देखिरहेको हुन्छ होइन। कोठाहरू खोज्न जाने क्रममा पनि दलित भनेर नदिने भने यो कुराहरूले कता कता चाहिँ नराम्रो चाहिँ फिल हुन्छ क्या। आफूले त्यस्तो धेरै भोग्न नपरे पनि जस्तो म मानव हुँ भनेर नै प्रमाणित गर्नुपर्ने क्या। जस्तो म मानव हुँ भनेर मैले के प्रमाण देखाउने त? जे होस् भन्दा जिउँदो मान्छे अगाडि बस्दा पनि चाहिँ म मानव हुँ भनेर चाहिँ कसरी प्रमाणित गर्ने होला, प्रमाण के ल्याउने होला भन्ने कुराहरूले जति पनि हुन्छ त्यो कुराहरूले चाहिँ मलाई चाहिँ एकदम कता कता नराम्रो लाग्छ। त्यो
मसँग चाहिँ अब म जुन ठाउँमा हुर्केँ होइन, जस्तो सोसाइटीमा जस्तो स्कुलमा गएँ त्यहाँनिर चाहिँ यस्तो मैले पुरै त्यो हुन्छ नि यस्तो नगर यस्तो नछु भने त्यस्तो चाहिँ थिएन। हाम्रो चाहिँ म बसेको ठाउँमा चाहिँ छेउमै यता तामाङ, उता के भन्छ उता विश्वकर्मा, यता राई, उता बाहुन छेत्री, त्यस्तो धेरैजना हुनुहुन्थ्यो होइन। त्यस्तो पुरै मलाई याद चाहिँ छैन मसँग यस्तो भएको थियो भनेर, अनि मेरो साथीहरूसँग यस्तो भएको थियो भनेर याद त्यो थिएन होइन। अनि मलाई अर्को कुरा के पनि भन्नु मन लागेको भन्दाखेरि यो फिल्म बन्नुभन्दा अगाडि यो फिल्म चाहिँ यो विषयमा बन्दैछ भनेर उतो हुनुभन्दा अगाडि मलाई त्यति मजाले थाहा रहेन रहेछ क्या। अनि अझै पनि यो कन्टेन्टमा मुभीहरू बन्नुपर्छ र भन्ने जस्तो लागेको थियो क्या।
चल्छ र टाइपको।
चल्छ र लाग्यो अनि यो त सकिसकेको होइन र, किन थाहा थिएन नि त होइन।
चल्छ र भन्ने क्रममा पनि अझै पनि उसलाई चाहिँ जस्तो मैले भेदभावको जति मैले फेस गरेँ उसले केही देखेन, अनि अझै पनि यो कुराहरू भइरहेछ र नभएको कुरालाई चाहिँ किन इम्पोर्टेन्ट छ र भन्ने जस्तो चाहिँ उसलाई लागेको।
त्यस्तो लागेको थियो क्या सुरुमा चाहिँ। अनि त्यसपछि आएर होइन, अनि यहाँनिर स्टोरी पढिसकेपछि अनि सबैजनासँग भेटिसकेपछि अझै त्यही ठाउँमा गइसकेपछि चाहिँ ल अझै पनि त्यस्तो हुँदो रहेछ है। कतिवटा ठाउँमा त जुन कुरा मलाई प्रब्लम लागिरहेको छैन त्यो अरू मान्छेलाई कति ठुलो प्रब्लम भइरहेको रहेछ होइन। देखिने वेमा या त नदेखिने वेमा कति गाह्रो भइरहेको हुँदो रहेछ मान्छेहरूलाई जस्तो मलाई फिल भयो क्या। अनि यो मुभीलाई चाहिँ म साँच्चीकै नै यो एकदम मेरो लागि इम्पोर्टेन्ट छ, किनभने यसले चाहिँ मलाई रियलाइज गरायो क्या, देखायो भनौँ न। यसले मलाई सेल्फ ग्रो भनौँ या त यो टपिकमा चाहिँ डिपली लर्निङ भयो योबाट। त्यही भएर त्यस्तै नै होला, त्यस्तो ठ्याक्कै यो भन्ने त छैन, तर यस्तै चाहिँ भयो।
ओके, अलिकति हाम्रो तीन अभिनेताहरूतर्फ जाउँ होइन, पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल। दुईजना चाहिँ कसको गर्लफ्रेन्ड हुनुहुन्छ?
म चाहिँ आर्यन दाईको हो अनि ऊ चाहिँ प्रदीपको।
ए, भनेपछि हाम्रो यो चलचित्रमा चाहिँ पल शाहले चाहिँ जोडी पाउनु भएको छैन खै?
त्यसको लागि जेठ तस नै कुर्नुपर्छ लुकाइएको हो कि भन्ने कुरा चाहिँ।
पाउनु भएको छ कि बा लुकाइएको हो कि होइन? ओके, यो चाहिँ एकदमै धेरै गोप्य राख्न चाहनुहुन्छ। यी तीन अभिनेताहरूलाई हेर्दै गर्दाखेरि सबैभन्दा बढी हार्ड वर्किङ चाहिँ को?
My God, तिनजना नै एकदमै हार्डवर्किङ हुनुहुन्छ, त्यो कम्पेयर गर्नै मिल्दैन। काम गर्ने कुरामा चाहिँ तिनजना नै एकदमै हार्डवर्किङ हुनुहुन्छ।
अब हार्डवर्किङ भन्दैमा जाने अनि स्क्रिप्ट खोलेर बस्ने रातभरि नसुत्ने त्यस्तो चाहिँ होइन होइन, तर सबैको आफ्नो वे हुन्छ नि त। अनि तिनजनाले नै कस्तो मजाले आनन्द तरिकाले तर कस्तो राम्रो काम गर्नुभयो क्या, छुट्टै छुट्टै।
काम गर्ने तरिका नै सबैको छुट्टै छुट्टै हुने क्या फेरि। जस्तै हामी दुईजनामै पनि उसले उसको काम गर्ने तरिका अर्को हुन्छ, मेरो काम गर्ने तरिका अर्को हुन्छ, अनि तिनजना नै एकदमै हार्डवर्किङ हुनुहुन्छ।
भनेपछि तिनजना अभिनेताहरू देख्दै गर्दाखेरि चाहिँ कसको कामबाट चाहिँ एकदम इन्सपायर्ड हुनुभयो क्या? तिनैजना राम्रो हुनुहुन्छ तर अलिक बढी राम्रो लागेको के हुन्छ नि, यस्तो खतरा टाइपले अभिनय गर्न सकिँदो रहेछ भन्ने
त्यस्तो राम्रो लागेको भनेर त्यो जज गर्ने हामीलाई टाइमै भएन क्या, किनभने आफ्नै क्यारेक्टरको नै टेन्सन हुन्छ होइन, सिनको टेन्सन हुन्छ, अनि आफ्नै कसरी गर्ने होला के गर्ने होला भन्ने हुन्छ।
टेन्सन हुन्छ।
अनि सुटमा नै त्यहाँ सुटमै बसिरहे पनि बोल्ने गर्ने टाइमै हुँदैन क्या, आफ्नै क्यारेक्टर ला कसरी गर्ने होला के गर्ने होला टेक खाएको खाएको हुन्छ।
यस्तो पनि भयो। अब नर्मल अरू त्यस्तै के भन्छ सहरकै क्यारेक्टर त्यस्तो भएको भए चाहिँ जज पनि गर्न सकिन्थ्यो होला होइन, तर तिनजनाको डिफ्रेन्स छ नि त। अनि तिनजनाले नै साँच्चीकै राम्रो काम गर्नुभएको छ क्या, त्यही भएर त जजै गर्न सकिँदैन, एक से एक काम गर्नुभएको छ। अनि हामी त हेरेको हेऱ्यो भने त जजै गर्न सकेन, त्यस्तो भयो।
भनेपछि तपाईँले त कहिले पनि भोग्नु भएको छैन होइन जातीय विभेदको विषयमा? अब आफू क्यारेक्टरमा डुब्दाखेरि चाहिँ कतिको भोग्नु भयो त?
क्यारेक्टरमा डुबिसकेपछि चाहिँ हजुर हजुर
त्यहाँ क्यारेक्टरको पात्रहरूले चाहिँ तपाईँलाई कतिको डोमिनेट गर्नुभयो?
यस्तो भयो, मैले त्यहाँनिर मुभीमा एउटा समूहलाई रिप्रेजेन्ट गरेको छु नि त होइन, अनि आफूले भोग्ने त्यो अब सोसाइटीमा भइसकेपछि चाहिँ कतै न कतैबाट आफूलाई चाहिँ त्यो कुराले असर पार्दो रहेछ जस्तो फिल भयो क्या मलाई। एज अ परीक्षा चाहिँ मेरो घरमा मलाई सोसाइटीमा असर पारेको थिएन होला पहिला, तर म त्यो जातको नभइसकेपछि पनि आफ्नो सोसाइटीमा भइसकेपछि त्यसले मलाई असर पार्दो रहेछ भनेर चाहिँ त्यो मुभीमा मेरो क्यारेक्टरलाई त्यो व्यवस्थाले चाहिँ कति धेरै गाह्रो बनाएको छ। मलाई मात्रै नभएर त्यो बाहुन छेत्री या त भनौँ न उहाँहरूलाई पनि गाह्रो, त्यो कास्टको मान्छेहरूलाई पनि गाह्रो बनाउँछ। त्यही भएर यो चाहिँ केही पनि होइन भनौँ, यो त जस्ट डिभाइड मात्रै गरिदिएको हो, यो चाहिँ केही पनि होइन जस्तो लाग्यो क्या मलाई चाहिँ।
ओके, अब अलिकति सुटिङकै क्रममा जान चाहन्छु। कास्कीकोटमा सुटिङ भएको थियो, त्यहाँको जनताहरू, त्यहाँको दर्शकहरूले चाहिँ तपाईँहरूलाई कतिको हेर्नुभयो, नोटिस गर्नुभयो? कोही त कामै छोडेर दिउँसोभरि सुटिङ हेर्न आउने त्यस्तो पनि हुन्छ, अनि कोहीले त भगवान् जस्तै पनि सोच्नुहुन्छ आर्टिस्टहरूलाई। के के भयो त्यो अनौठो घटनाहरू के के भएको छ?
Oh my God, यस्तो मायालु हुनुहुन्छ काशीकोट बासिन्दाहरू होइन। अनि अझ मलाई त हाम्रो जुन मेरो क्यारेक्टरको काम गरेको घरको आमा हुनुहुन्छ क्या, उहाँ चाहिँ ब्याचलर हो। अनि हाम्रो इन्नामती आमा कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने यहाँबाट तपाईँको जेठी छोरी र कान्छी छोरीले एकदम धेरै सम्झिरहेछ। अनि आउने बेलामा भेट्न पनि पाएन, त्यसको लागि एकदमै धेरै माफी चाहन्छु म। अनि हामी भेट्न आउँछौँ तपाईँलाई एकदमै छिट्टै नै। एकदमै मायालु क्या काशीकोट बासिन्दाहरू, अनि एकदमै सपोर्ट गर्ने होइन, आफ्नो ठाउँमा यसरी काम गर्न आइरहेछ भने त्यही तपाईँले भने जस्तो दिनभरि आएर अझ के भन्छ आएर हेर्न बस्दिने, त्यो स्कुलबाट फर्केको बच्चाहरूको नि ड्रेसमा पनि हेरेर बस्ने कि। अनि के भन्छ हामीले सुट गरिरहेछौँ भने जुन ठाउँमा सुट गरिरहेछौँ त्यो वरिपरिको घरको टोलको सबैजना हेरेर बस्नुहुन्थ्यो क्या। अनि आउने कुरा गर्ने, अनि के भन्छ टोइलेटहरूको लागि अब कति समस्या हुन्छ नि त मेन गरी त हामी केटीहरूको लागि, अनि त्यसको लागि पनि अनि हाम्रोमा जाँदा हुन्छ हाम्रोमा जाँदा हुन्छ भन्ने त्यो कुरा हो नि त मेन त। अझ मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि त्यो कुराहरू पनि भयो। अनि त्यो सुटको टाइममा सबैजनालाई चाहिँ अब फिल्म भन्ने बित्तिकै गीत भन्ने हुन्छ नि त, अनि फिल्मको गीत भन्ने हुन्छ, अनि सबैजना चाहिँ गीतको सुटिङ चाहिँ कहिले हुन्छ भनेर सोध्नुहुन्थ्यो क्या। अनि हाम्रो अस्ति टिजरमा पनि टिजर पनि आउट भयो होइन, टिजरमा पनि त्यो बाजावाला सिन छ, अनि त्यो बाजावाला सिन चाहिँ गीत भन्नुहुँदो रहेछ क्या उहाँहरूले चाहिँ गीत अब कहिले गीत सुटिङ हुन्छ, यति मात्रै गीत सुटिङ हुने हो भनेर भन्नुहुन्थ्यो। कस्तो एकदमै इनोसेन्ट सबैजना, अनि माया लाग्ने हुनुहुन्थ्यो, सपोर्टिभ हुनुहुन्थ्यो। अब त्योभन्दा बढी त अब के भन्नु उहाँको बारेमा।
ओके, खाजा खाने कुरा आउँछ, खाना खाने कुरा आउँछ होइन, मेरोमा खानु अथवा म खाजा जस्तो ल्याइदिन्छु, मकै मोही के के ल्याइदिन्छ नि, त्यस्तो भयो भयो।
मोही यति धेरै खाएँ यस्तो मिठो मोही, त्यो गाउँको मोही। अनि के भन्छ अब खाजाको क्रममा चाहिँ जस्तो मैले इन्नामती आमा भने मेरो क्यारेक्टर घरको आमा, उहाँ चाहिँ चटपटी नै बेच्नु हुँदो रहेछ क्या त्यहाँ बसेर। अनि चटपटी, ओ my God, त्यो काशीकोट मन्दिरमा के भन्छ हामी लगभग 20-25 मिनट हिँडेर उकालो चढेर माथि जानु पर्थ्यो, अनि उहाँ चटपटी लिएर आउनुहुन्थ्यो।
त्यो माथि मन्दिरमा त्यही पनि है।
एक दिन त मैले होइन यति चटपटी खाएको क्या, यति
ए मैले खाएर ट्याम्म पेट भइसक्यो, मैले अगाडि खाजा पनि खाएको थिएँ, पिरो भइसक्यो, तर कस्तो मिठो क्या दिदी, पेट दुख्यो भन्नुहुन्छ, फेरि खानुहुन्छ, लु खानु है भन्नुहुन्छ, फेरि हो।
पेट दुख्यो भन्दा नि खाँदा खाँदै पुगे जस्तो भइसक्यो होइन, पेट चाहिँ टम्म भयो जस्तो भइसक्यो, तर त्यो मिठो भएर खाने म सबै खाएको क्या त्यो चटपटे।
तिमी पनि खाऊ न, तिमी पनि खानु, मलाई त भयो दिदी, तपाईँ खानु खानु।
अनि खाजाहरू चाहिँ यस्तो हुन्थ्यो जस्तो हाम्रो सेटकै नै खाजाहरू टाइम टाइममै स्न्याक्सहरू खाजाहरू आइराख्ने, त्योभन्दा पनि जस्तो हामीलाई चाहिँ गर्मी हुने नि मोही चाहिँ ल्याइदियो हुन्थ्यो जस्तो हुन्थ्यो। अनि मोही चाहिँ हाम्रै के भन्छ विकास दाईको घर पनि उहाँ काशीकोट नै हो नि त, हाम्रो राइटर दाईको, अनि आमाले पनि ल्याइदिनु हुन्थ्यो। अनि मोही चाहिँ हामीले धेरै खायौँ, एकदमै मिठो पनि थियो। अनि अरू खाजाहरू त त्यस्तो केही खायौँ। एक दिन हाम्रो एक दिन त्यो सुटको फर्स्ट डे हो कि सेकेन्ड डे चाहिँ हामी माथि चढ्ने त्यो उकालो चढ्ने बेलामा चाहिँ त्यहाँ एकजना घरको दिदीकोमा मकै खाएको थियौँ क्या, हामीले मकै खाएको थियौँ, त्यही नै हो।
ए अँ, मकै खाएको थियौँ।
नभए त्यस्तो त्यहाँको अरू खानेकुराहरू जस्तो हाम्रो खानेकुराहरू चाहिँ किचनमा पनि त्यहीँ नै पहिला चाहिँ पोखराबाट लग्ने गर्नुभएको थियो, पछि चाहिँ गाउँमा नै सबै सब्जीहरू पाउँछ भनिसकेपछि चाहिँ लगभग हामीले सब्जीहरू चाहिँ सबै गाउँको नै खायौँ कि त्यहाँको नै उठाएर अब त्यही नै खायौँ भन्नु पर्ला।
त्यो सुटमा भएको बेलामा चाहिँ होइन, खानेकुराकै कुरामा चाहिँ त्यो हाम्रो तपाईँको र मेरो नभएको बेलामा बसिरहेको थियौँ नि हामी हेरेर, अनि त्यो आमाले क्या होइन, इनामती आमाले ल्याइदिउँ चटपटे ल्याइदिउँ, के खाने, भोक लाग्यो होला, कस्तो धेरै माया गर्ने क्या, मेरो नानीहरूलाई भोक लाग्यो होला, भोकै छन् होला भन्नुभएको क्या।
उहाँ नै क्यारेक्टरमा डुब्नु भएछ त।
क्यारेक्टरमा डुब्ने कुरा हुन्छ होइन। अनि हाम्रो सिङ साउन्ड थियो नि त, सिङ साउन्ड थियो।
अनि बोल्न नहुने होइन, बोल्न नहुने। अनि आमा त अनि त्यो पछि पछि त चुप चुप भन्दा भन्दा एकदम क्या बोल्नु हुँदैन भन्ने भएछ होइन। अनि हामीले भन्दा भन्दा अगाडि नै आमा त्यहाँ हामीसँग हुनुहुन्छ भने अनि त्यहाँ जस्तो टेक भएको नभएको उहाँलाई थाहा नहुने नि त, बिचरा थाहा हुँदैन नि त।
सबैलाई
अनि भए पनि कोही बेला चाहिँ चुप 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 सानो चाहिँ नबोल्नु,
अरूहरूलाई भन्ने के त्यहाँनिर हाम्रो अरू स्पोर्ट दाईहरूले या त कसैले केही भन्नु नपर्ने क्या, अरू
अब स्पोर्टहरूको दाईको बोल्नु, स्पोर्टको दाईहरू बोल्नुभयो भने पनि चुप चुप भन्ने क्या नि आमाले चाहिँ एकदमै।
डाइरेक्टरहरू बोल्नु
एक्सन कट नि उहाँले गरिदिने।
होइन, एक्सन कट त नभन्ने बिचरा, एक्सन कट त उहाँलाई थाहा हुँदैन, त्यो एक्सन र कट भनेको नै थाहा नहुने भएर नै चाहिँ उहाँले चाहिँ त्यो त्यहाँ गएर सेट लगाइरहेछ भने त्यो सेटबाट हामी सिधाएर बाहिर ननिस्किने बेलासम्म चाहिँ बोल्नु हुँदैन भन्ने जस्तो लागेर क्या।
बोल्नु हुँदैन, बिस्तारै बोल्नुहुन्थ्यो क्या
अनि डिरेक्टरहरू अनि हाम्रो एडीहरू बोल्नु भएर चुप भन्ने क्या,
सबैलाई चुप भन्ने, हामी बोल्यौँ भने पनि बिस्तारै बिस्तारै भन्नुहुन्थ्यो,
बिस्तारै बोल्न भन्ने क्या एकदमै।
त्यस्तो गर्नुहुन्थ्यो। त्यस्तो याद आयो मलाई त।
एकदमै याद आयो जस्तो अहिले त्यहीँ छु जस्तो फिल भयो मलाई।
त्यही त है,
अनि सुत्ने कुरा पनि आउँछ होइन, लाइक अब तपाईँहरू सुटिङ गरेको त्यही घरमा जुन सुटिङ भएको थियो त्यही घरमा तपाईँहरूलाई सुत्ने व्यवस्था मिलाइन्थ्यो अथवा कहाँ कहाँ चाहिँ हुन्थ्यो तपाईँहरूको? कि त अब हुन्छ नि कसैले एकदम माया गरेर होइन पैसा पर्दैन हाम्रोमै आउनु भनेर एकदमै त्यो गेस्ट टाइपको पनि गर्नुहुन्छ नि त।
होइन, यस्तो भयो त्यो चाहिँ भन्नाले पहिला चाहिँ हामी त्यसरी नै बस्ने भन्ने कुरा पनि भएको थियो, तर काम गर्ने क्रममा कति थाकिन्छ होइन, अनि रेस्ट पनि चाहियो, धेरै टाइम सुत्न पाइँदैन, त्यसमा 5-6 घन्टा सुत्न पनि आनन्दले सुत्यो भने भोलि बिहान काम गर्न सजिलो हुन्छ भन्ने कुराले गर्दा चाहिँ हामी चाहिँ होटलमै बसेका थियौँ। तर हाम्रैमा बस्नुपर्छ भन्ने चाहिँ इन्दावती आमा नै हुनुहुन्थ्यो, उहाँले तान्ने क्या हामीलाई, यहीँ बस्नुपर्छ यहीँ बस्नुपर्छ भनेर।
यिनीहरू त्यहाँ नै हो क्या, हाम्रो
अनि हाम्रो के भन्छ डिरेक्टर सरलाई पनि के भन्छ लिएर जान्छु है यहीँ छोडिदिनु भन्ने क्या बिचरा उहाँले।
लिएर जान्छु, यतै पोखरातिरै बस्नु नि, भेट्न आइराख्नु भन्दै भन्नुहुन्थ्यो क्या अझ हामीलाई त होइन।
त्यस्तो चाहिँ भएको थियो। उहाँले चाहिँ यहीँ बस्छ यहीँ बस्छ भनेर भन्नुहुन्थ्यो, नभए अरूहरूसँग चाहिँ त्यस्तो साह्रो भएन।
त्यस्तो हाम्रोमा बसेको त्यस्तो
ओके, चलचित्र राम्रो बनाउनको लागि चाहिँ डिरेक्टरको एकदम ठुलो हात हुन्छ। डिरेक्टरले जति निखार्न सक्नुहुन्छ तपाईँलाई त्यति नै राम्रो एक्टिङ आउँछ। डिरेक्टर साहबको चाहिँ कतिको धेरै मेहनत छ चलचित्रमा?
My God, धेरै नगरौँ, एकदमै मेहनत छ उहाँको। अनि हाम्रो डिरेक्टर सरको के भन्छ
कस्तो यस्तो क्या। अब कतिजना डिफ्रेन्ट डिफ्रेन्ट खालको डाइरेक्टरहरू हुन्छ नि त, अनि अब धेरैजनासँग त काम गरेको छैन, तर पनि जतिजनासँग गरेँ अब कसैले चाहिँ ठ्याक्क मैले भने जस्तै हुनुपर्छ, मैले भनेको डायलग बोल्नुपर्छ भन्दै भन्नुहुन्छ नि त। तर दिनेश सरले चाहिँ त्यो सिनको एसेन्स मर्न नदिनु, त्यो सिनले के भन्नु खोजेको त्यो मर्न नदिनु, अनि नभए आफूलाई जस्तो तरिकाले सजिलो लाग्छ जस्तो हुँदा हुन्छ क्यारेक्टरमा बसेर त्यसरी भन्नु भन्नुहुन्थ्यो क्या। अनि ठ्याक्कै सिन हुनुभन्दा अगाडि त्यसपछि अनि आएर कुरा गर्नुहुन्थ्यो क्या, कस्तो फ्रेन्डली वेमा होइन, आएर यस्तो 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 हो यसरी गर भन्दै भन्नुहुन्थ्यो।
एकदमै
कस्तो सजिलो गरी काम भयो क्या, त्यही भएर कति छिटो सक्यो, त्यही भएर थाहा पनि भएन।
हामीलाई पनि सजिलो बनाइदिने, अनि उहाँलाई आफूलाई चाहिएको के चाहिएको छ त्यो उहाँले नपाएसम्म चाहिँ टेक एक्लै एक्लै हो क्या। त्यो एकदमै राम्रो पनि हो नि त उहाँले, किनभने तपाईँको ओभरअल मुभी भनेको नै एउटा डिरेक्टरको भ्यू हो नि त। त्यसले गर्दा पनि उहाँले के खोजिरहनु भएको छ भन्ने कुरा उहाँलाई मात्रै थाहा हुन्छ कि। अनि उहाँलाई जे चाहिरहेको छ त्यो कुरा नपाएसम्म, जस्तै के हामीले सक्दै सकेनौँ, त्यो उहाँले खोजेको थोरै काहीँ छेउछाउ पनि लागेन भने चाहिँ आज प्याकअप गर्दा भोलि यही खिचौँ पनि भन्ने क्या उहाँ चाहिँ।
ब्याकअप त्यो ल भयो भनेर नछोडिदिने क्या, बरु भोलि गर्ने तर मजाले गर्ने।
काम चलाउ कतिजना चाहिँ अब काम गरिरहेको, अहिलेसम्म काम गरिरहेको एक्सपिरियन्सले गर्दा चाहिँ कतिजना चाहिँ है यति भए पुग्छ भन्ने, तर होइन मलाई त यही नै चाहियो भनेर नै काम चाहिँ आफूलाई चाहिएको काम चाहिँ जसरी हुन्छ निकालेर आफ्नो काम आफ्नो मनलाई चाहिँ होइन मलाई यही खोजेको है मैले भन्ने चाहिँ उहाँले निकालिहाल्ने क्या हामीबाट। त्यो एकदमै मन पऱ्यो क्या हामीलाई। अनि फ्रेन्डली पनि हुनुहुन्थ्यो एकदमै है, हामीलाई काम गर्न पनि सजिलो भयो त्यसले गर्दा पनि। नभए डिरेक्टरहरूसँग त त्यो डर त एउटा रेस्पेक्टले गर्दा पनि डर त जसलाई पनि हुन्छ होइन, डिरेक्टरै भइसकेपछि डर त हुन्छ, तर डरको साथसाथै चाहिँ यति फ्रेन्डली भइदिनुहुन्थ्यो कि हामीलाई काम गर्न चाहिँ एकदमै सजिलो हुन्छ।
ओके, भनेपछि अब कहिलेकाहीँ चाहिँ सुटिङ गरिराख्दाखेरि आफू क्यारेक्टरमा डुबिराख्दाखेरि चाहिँ बाहिरी मान्छेहरूले हेर्दाखेरि अलिकति अक्वर्ड लाग्ने अथवा कहिलेकाहीँ त्यो क्यारेक्टर बिर्सिने हुन्छ नि, अनि डायलगहरू भुल्ने त्यस्तो यस्तो हुन्छ नि, अरू चिजहरूले जस्तो कुनै कुरा दिमागमा एकदम धेरै खेल्यो भने डायलग बिर्सिने जस्तो हुन्छ, त्यस्तो भयो कि भएन? कहिलेकाहीँ चाहिँ डायलगहरू एकदम बिर्सेको बिर्से गर्ने अथवा अरू मान्छेमा कन्सियस हुने त्यस्तो भयो कि भएन?
मेरो चाहिँ राति थियो धेरै होइन, राति त अब मान्छेहरू घरमा बस्नुहुन्छ नि त, अनि मेरोमा चाहिँ धेरै मान्छेहरू पनि त्यस्तो हेर्नको लागि आउने त्यस्तो हुनुहुँदैन थियो, त्यही भएर त्यस्तो डायलग बिर्सिने त्यस्तो चाहिँ याद पनि छैन। दिदीलाई चाहिँ भएर दिउँसो धेरै मान्छेहरू आउने होइन, अनि धेरै मान्छेको अगाडि रुनुपर्ने, मलाई अनि रुममा आएर सुनाउनुहुन्थ्यो क्या, आज यस्तो थियो आज यस्तो भयो, मलाई त टेन्सन भइरहेको छ भन्दै।
म फेरि सबै कुरा भन्ने क्या उसलाई सुनाउने। अनि रहित यस्तो अरूले हेर्दा नै, अरूले हेरेर त्यस्तो डायलग बिर्सिने त्यस्तो हुँदैन होइन, क्यारेक्टरमा बसेर आफूले काम गरिसके पछाडि नै। तर आफैले नै काम त्यो गर्दा गर्दै चाहिँ कति बेलामा चाहिँ त्यो धेरै टेक लिइराख्दाखेरि चाहिँ त्यो धेरै बोल्यो भने के बोलेको भनेर बिर्सिन्छ नि, जस्तो त्यस्तै गरेर चाहिँ कुनै सिनमा धेरै टेक खाँदाखेरि चाहिँ डायलगै बिर्सेको छु कि मैले, त्यो चाहिँ भएको छ मलाई।
कहिले काहीँ चाहिँ एकदम धेरै टेक खाँदा ला डिरेक्टर साहब रिसाएर मलाई यहाँबाट जानुहोस् भनिदिने हो कि भन्ने जस्तो डर हुन्छ हुँदैन?
त्यो चाहिँ हुन्थ्यो, तर हामीले पछि पछि काम गर्दै जाँदा थाहा पायौँ कि हामीले जति टेक खाए पनि हाम्रो डिरेक्टर सरलाई चाहिँ त्यस्तो केही नहुँदो रहेछ भन्ने, केही नहुँदो रहेछ भन्दा पनि
हामीलाई कुनै कुनै दिन चाहिँ सुत्नुभन्दा अगाडि लास्टै टेक खायो, अब मलाई डिरेक्टर साहबले चाहिँ अब नाइ अब भयो तिम्रो रोल सक्यो भनेर पठाइदिने हो कि भन्ने जस्तो कुनै दिन त्यस्तो एकदम रात त्यस्तो भएर राति निन्द्रा नलागेको जस्तो छ?
टेक धेरै खाएर अनि यस्तो निकालिदिन्छ भन्ने चाहिँ छैन। तर के भन्छ अरे त्यो चाहिँ छ आफूले मेरो चाहिँ एक दुईवटा सिन चाहिँ त्यो हेल्थको इस्युले गर्दा एकचोटि पिरियड भएको थियो नि, त्यो चिसो ठाउँमा मलाई फेरि चिसोले अलिक गाह्रो हुने, एलर्जी हुने कुराले गर्दा चाहिँ दुईवटा जति सिनमा चाहिँ मेरो त्यो मेजर मेजर सिनमा चाहिँ आफूलाई नै पनि ओहो योमा अझ बेटर गर्न सकेको भए भन्ने भएको थियो।
रिसाउनु भयो होला।
अनि डिरेक्टर सरलाई पनि त्यो कुरामा चाहिँ ला रिसाउनु भयो भन्ने भएको थियो। त्यसमा चाहिँ
ओके, कहिलेकाहीँ एक्टिङ गर्दै जाँदाखेरि होइन, त्यो क्यारेक्टरमा डुब्दै जाँदाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू भएको अथवा आफूले काम गरेको अरू एक्टरहरूसँग चाहिँ केही कुरामा चाहिँ ला के सोच्यो होला भन्ने भएको त्यस्तो छ?
त्यस्तो सोच्ने त त्यो टाइमै हुँदैन क्या।
टाइमै हुँदैन।
त्यस्तो त केही पनि छैन है। त्यस्तो त छैन।
त्यो सोच्ने त टाइमै हुँदैन क्या। जस्तो आफू जो को एक्टर हुनुहुन्छ उहाँहरूलाई पनि त्यो डिफ्रेन्ट क्यारेक्टरको भएर उहाँहरूलाई पनि एक प्रकारको प्रेसर हुन्छ। हामी त झन् भर्खर न्यु कमरहरू, हामीलाई त यत्तिकै प्रेसर हुने भयो। अनि त्यो एक्लै बस्दाखेरि पनि आफ्नो टेक नहुँदा पनि त्यो क्यारेक्टरको लुकमा छु भने चाहिँ ड्रेस लगाएर बस्नु हुँदैन क्या, के के सोचेर कसरी गर्ने क्या, त्यही गर्ने बस्ने।
हुन्छ नि, अब क्यारेक्टरमा डुब्दै जाँदाखेरि होइन आफैलाई बिर्सिन्छ मान्छेले भनेपछि अब आफ्नो पार्टनर, आफूसँग खेलिरहेको पार्टनरलाई त आफ्नै सोचिन्छ नि त। अनि कहिलेकाहीँ एकदमै धेरै डिपली होइन मेरै पार्टनरहरू सोच्दाखेरि अनि ट्याक्क सुटिङ सकिन्छ अनि ला ऊ त मेरै हो भन्ने जस्तो फिल हुन्छ कि हुँदैन? लाइक हुन्छ नि त धेरै डुब्दाखेरि कस्तो माया लागेर आउने, आफ्नै हो मेरो भन्ने जस्तो।
त्यस्तो आफ्नै हो मेरो, त्यस्तो चाहिँ भएन मलाई चाहिँ होइन, किनभने आर्यन दाई भएर पनि होला। अनि त्यो माया लाग्ने चाहिँ जस्तो पुजारको क्यारेक्टर होइन, मैले त मेरो भन्नु पऱ्यो नि त, उता उसको के एक्सपिरियन्स छ, के एक्सपेरिमेन्ट गर्नु त्यो त उसले भन्ने हो।
हुँदो रहेछ।
जस्तो मेरो कुरा गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो मेरै मान्छे हो, मेरै हो त्यस्तो चाहिँ मलाई चाहिँ भएन होइन, त्यो खास हुनु पनि त्यो राम्रो होइन। अनि
राम्रो पनि हो फेरि चलचित्रको लागि चाहिँ।
चलचित्र होइन, यस्तो केमिस्ट्री देखिनुपर्छ भन्ने हो, तर काम गर्दैमा दुईजना त्यस्तो नै क्लोज हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। काम निकाल्ने हो जसरी निकाले पनि होइन। अनि मलाई चाहिँ माया लाग्ने चाहिँ जस्तो पुजारको चाहिँ क्यारेक्टरै त्यस्तो छ क्या, एकदम भला नि होइन क्यारेक्टर छ। अनि त्यो कतिवटा पोइन्टमा चाहिँ त्यो मेरो क्यारेक्टर, जुन मेरो क्यारेक्टर रिसारी हिँडेको बेलामा पछि पछि आउने बेलामा चाहिँ कस्तो माया लाग्दो लाग्ने क्या, पछि गएर आफूले त्यो फुटेज मोनिटरमा हेर्दा है त्यो चाहिँ मैले दाइसँग पनि भनिरहन्थेँ कस्तो माया लाग्दो देखेको हेर्न भन्थेँ। अनि दाइले अहिले देखिरहेको छ है भन्नु, त्यही नै हो मेरो त त्यस्तो त्यो अरू त मेरो त्यस्तो दाइसँग त्यस्तो आफ्नै हो भन्ने त्यस्तो।
ओके, प्रदीपजी पनि सिङ्गल, तपाईँ पनि सिङ्गल होइन त? दुवैजना सिङ्गल होइन, अब यहाँ त अलिअलि चान्स पनि छ। अनि अब फेरि कपलको रोल पनि निभाउनु पर्नेछ, क्यारेक्टरमा डुब डुब भन्दा पनि त्यो माया आफै आउँछ होइन, ला उसँग मेरो जोडी सुहाउने हो कि भन्ने कुनै पोइन्टमा आयो कि आएन?
यस्तो भयो मलाई चाहिँ त्यो क्यारेक्टर मैते भन्ने क्यारेक्टरको कुरा गरौँ प्रदीपको भन्दा, I mean Pradeep उहाँको भन्दा पनि होइन, मलाई मात्रै माया लाग्ने भन्दा पनि I think movie हेरिसकेपछि अनि त्यहाँ सेटमा पनि उहाँको त्यो इनोसेन्स हुन्छ नि, त्यो क्यारेक्टरको इनोसेन्सले गर्दा सबैजनालाई नै माया लाग्थ्यो क्या। त्यस्तो खालको क्यारेक्टर थियो क्या। कोही कोही चाहिँ चुलबुल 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 हुन्छ नि, अनि त्यस्तोलाई चाहिँ सबैले माया गर्छ नि झन्, I mean रिस उठ्छ तर पनि मन माया लाग्छ नि। सो त्यस्तो थियो। अनि मलाई चाहिँ ठ्याक्क त्यो मान्छेको त्यो रिलेसनसिपवाला माया भन्दा पनि कस्तो सोझो, कस्तो I mean कस्तो खालको मान्छे होला भनेर त्यस्तो वेमा चाहिँ क्यारेक्टरको चाहिँ माया लाग्थ्यो क्या। अनि त्यो ड्रेसअप गर्दाखेरि म अर्कै लाग्थ्यो होइन, फेरि त्यो प्रदीप खड्का हुँदाखेरि मलाई अर्कै लाग्थ्यो नि, म तिमी मैतेमा हुँदाखेरि अर्कै बिहेभ गर्छौ, अनि त्यसरी म आफ्नो ड्रेसअपमा हुँदा अर्कै बिहेभ गर्छौ भन्दा पनि भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि पनि त्यस्तो हुने भन्ने चाहिँ I think त्यस्तो हुँदैन होला होइन, त्यही भएर चाहिँ एक्टर भन्नेको होला क्या। त्यतिभरिमा चाहिँ अब फिल्मकै लागि भए पनि त्यस्तो गर्नुपर्ने हुन्छ। तर त्यसपछि चाहिँ राम्रो रिलेसन छ, तर त्यस्तो मलाई पुरा मनपर्छ, मेरै हुनुपर्छ त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो हुन सक्छ नि कस्तो लाग्यो, क्यारेक्टरबाट निस्किनलाई एकदम गाह्रो भएको ला, ऊ त मेरै हो, अनि फेरि बेलुका घर आइसकेपछि उसको याद आउने त्यस्तो हुन पनि सक्छ नि होइन। हामीले धेरै मुभिजहरूमा के हेरेको छौँ, थाहा पाएको छौँ भन्दाखेरि चाहिँ मुभी सकिसकेपछि चाहिँ आफ्नो रियल मा चाहिँ फर्किनको लागि चाहिँ एक महिना जस्तो लागेको भनेको नि हामीले सुनेको छौँ नि त।
त्यो हुन्छ। जस्तो हाम्रै कुरा गर्दा पनि मैले अघि कुरा गरेँ, कहाँ के कहाँ ए यो मेरो घर होइन, सरी, त्यस्तो हुन्छ होइन। त्यो क्यारेक्टर त्यत्रो टाइमसँगै बसेर आउँदाखेरि त्यो हुन्छ। तर उसलाई पनि त्यस्तो भएन, मलाई पनि त्यस्तो को एक्टरप्रति त्यस्तो आफ्नै हुनपर्छ अनि त्यो याद आउने त्यस्तो
त्यस्तो भयो भने त बर्बाद भइहाल्छ नि।
भएन त्यस्तो त अब। अनि फेरि यस्तो त्यो हुनु पनि स्वाभाविक हो, किनभने मान्छे मान्छेसँग नजिक नभए कोसँग हुन्छ। अनि इमोसन भन्ने कुरा, अनि कसैलाई को मनपर्ने, मलाई तपाईँ मनपर्ने, तपाईँलाई म मनपर्ने भन्ने कुरा, त्यो भनेको के भन्छ आफूले डिसाइड गरेर नै हुँदैन क्या। त्यो अचानक भइदिन पनि सक्छ, त्यो नहुन पनि सक्छ त्यो कुरा। अब त्यो हुने र नहुने कुरामा चाहिँ हाम्रो चाहिँ भएन।
ओके, अब चलचित्र पुजार सार्कीलाई लिएर के भन्न चाहनुहुन्छ?
I think यो मुभी चाहिँ पर्सनली मेरो लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ होइन। मैले अघि पनि भनि नै हालेँ यसले मलाई कति धेरै हेल्प गरेको छ भनेर। अनि यो मुभी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मलाई, किनभने अब सबैजना थाहा नै छ तिनजना यस्तो खतरा सुपरस्टारहरूले काम गर्नुभएको छ, त्यही माथि हाम्रो दिनेश सर होइन, अनि अरू पनि जतिजना पनि टिममा हुनुहुन्छ, तिनजनाले चाहिँ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर, कम्फर्ट जोन मात्रै नभनौँ तर जस्तो गरिरहनु भएको थियो त्यहाँदेखि बाहिर बसेर अनि एउटा छुट्टै किसिमको काम गर्नुभएको छ नि त। अनि त्यही भएर पनि जुन टपिक उठाइएको छ होइन, अनि तिनजनाले कसरी त्यो फिल्ममा मिलेर कसरी कुन कुन पात्रलाई लिएर आफूले कसरी काम गर्नुभयो होला भनेर त्यो हेर्नको लागि, अनि हाम्रो दिनेश राउत सरको काम हेर्नको लागि पनि यो मुभी हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्लस हाम्रो काम हेर्नको लागि पनि मुभी हेर्नुपर्छ।
त्यो त हो,
अनि त्यही नै हो मुभी। अब आफूले काम गरेको मुभी भएर पनि के भन्छ आफूले काम गरेको त्यही माथि अनि आफूलाई काम गर्न मन लागेको एउटा कन्टेन्टमा बनेको भएर चाहिँ उसको लागि पनि मेरो लागि पनि एकदमै इम्पोर्टेन्ट हो यो मुभी चाहिँ। अनि के भन्छ समाजको लागि पनि ओभरअल के भन्छ अडियन्सको लागि पनि, अनि अहिलेको जेनेरेसनको लागि पनि आजभन्दा चाहिँ तपाईँको 40-45 सालमा चाहिँ हाम्रो यो जात व्यवस्थामा चाहिँ के जात व्यवस्था, यो जातीय भेदभाव, छुवाछुत भन्ने कुरा अनि कसरी के कसरी गरिन्थ्यो र के के कस्तो कुराहरू हुन्थ्यो भन्ने कुरा थाहा पाउनको लागि पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि के भन्छ अब अहिलेको कुरामा जस्तो उसले भने जस्तै अब तिनजना सुपरस्टार भएको मुभी होइन, यत्तिकै पनि हेर्न परिहाल्यो हाम्रो। अनि आफ्नै हामी आफैको लागि दुईजनाको लागि पनि दुईजनाको क्यारेक्टर पनि जस्तो हामीले फरक क्यारेक्टरमा काम गरेको छौँ यो पालि, जस्तो मेरो लागि पनि एउटा यो काम देखाउने, उसले पनि आफ्नो काम देखाउने फिल्म हो। त्यही भएर हामीले आफूले सक्ने मेहनत गरेको छौँ। त्यही हो, मुभी जेठ 10 गते लाग्दैछ, बुद्ध जयन्तीको दिन। त्यही भन्न चाहन्छु, सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ। मैले यो फिल्म चाहिँ हेर्नैपर्छ जस्तो लाग्छ क्या हामीलाई।
छुट्याउनु हुँदैन।
जेनेरेसन, अहिलेको जेनेरेसनमा हामी छौँ त, त्यही भएको भएर पनि यो जेनेरेसनले चाहिँ यो फिल्म छुटाउनु हुँदैन जस्तो लाग्छ। त्यही माथि यो चाहिँ के भन्छ अरे पारिवारिक फिल्म हो। अनि तपाईँको बच्चादेखि हजुरबुवा हजुरआमा सबैजना नै गएर मजासँग हेर्न मिल्ने मुभी भएको भएर त्यही माथि हाम्रो विगतको नेपाल, विगतको समय कस्तो थियो भनेर देखाउने टाइम भएको भएर पनि त्यो टाइममा अहिलेभन्दा 40-45 के भन्छ अहिलेभन्दा तपाईँको आजभन्दा 30-35-40 वर्ष अगाडिको वेशभूषा कस्तो हुन्थ्यो, त्यो बेलाको मान्छेको बोलीचाली कस्तो हुन्थ्यो, रहनसहन के कस्तो थियो, अनि साथीभाइको सम्बन्ध कस्तो हुन्थ्यो भन्ने कुरा हेर्नको लागि पनि यो इम्पोर्टेन्ट।
ओके, भनेपछि जेठ 10 गते बुद्ध जयन्तीको दिन सबैजना चाहिँ परिवारसहित गएर चलचित्र पुजार सार्की हेर्नु होला।
हेर्नु होला एकदमै।
ओके, चलचित्र बोक्सीको घरको विषयमा अलिकति कुरा गर्न चाहन्छु। यति बेला नेपाली चलचित्र बोक्सीको घर हलमा लागिरहेको छ। चलचित्र बोक्सीको घर हेर्नुभयो अथवा के छ?
मलाई चाहिँ एकदम धेरै हेर्न मन छ होइन, अहिले यसरी हिँडेको हिँडै भएर हेर्न जान पाएको छैन, हेर्न चाहिँ जान्छु। अनि कस्तो अचम्मै लाग्यो क्या मलाई त साँच्चीकै भन्नुपर्दाखेरि, अहिले यस्तो राम्रो हाइप भइरहेको छ नि त मुभीको, अनि उहाँले कस्तो काम गर्नुभएको छ होला, अनि मलाई हल्का यस्तो थ्रिलर मुभीहरू मनपर्छ, अनि त्यही भएर हेर्नु चाहिँ मन छ। अनि केकी दिदीलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। त्यति नै।
मैले चाहिँ गएर मुभी प्रिमियरको दिनमै हेरेको थिएँ, तर त्यो दिन चाहिँ उहाँहरूको मुभी पनि लेट स्टार्ट भयो अनि प्लस मेरो पछि पनि काम थियो क्या एउटा पुग्नुपर्ने, त्यही भएर म त्यहाँ बस्न चाहिँ पाइनँ। मुभी हेरेँ, मलाई मुभी राम्रो लाग्यो। अनि त्यो हाम्रो बहिनी, मलाई कस्तो नामै थाहा छैन त्यो बहिनीको नाम चाहिँ के अरे के भन्छ अरे, काम चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। त्यो फिल्मभरि नै कस्तो क्युट होइन, कस्तो मजासँग काम गरेको छ क्या त्यो सिनहरूमा, त्यो टक्क मुडमा बसेर। अनि यो बहिनीले त यो बहिनीको भविष्य कस्तो चाहिँ होला, अहिले यस्तो काम गरिरहेछ भन्ने भयो क्या मलाई त्यो मुभी हेरेर। अनि प्लस के के दिदीले अनि त्यही माथि एउटा महिलाले होइन, के भन्छ निर्माता भएर एउटा काम गरेको एउटा मुभी, त्यसले गर्दाखेरि पनि खुसी मिलिरहेछ मलाई चाहिँ होइन। के भन्छ नेपालमा चाहिँ महिला निर्मात्रीहरू चाहिँ बढ्दै हुनुहुन्छ अनि त्यसले हामीलाई पनि राम्रो हो भन्ने कुराहरू भइरहेछ। अनि अहिले बोक्सीको घरले जे जति पनि जस्तो व्यापार गरिरहेछ त्यसको लागि त्यो कुराले एकदमै खुसी मिलिरहेछ। यो के भन्छ समाजको लागि जुन बोक्सी भन्ने ट्याग लगाउँछ त्यो मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो झापड हो क्या, यो गालामा एकदमै राम्रोसँग लाग्ने झापड हो जस्तो लाग्छ। ओभरअल मुभी हेर्दा गर्दाखेरि चाहिँ जस्तो बोक्सी भनेर जो मान्छेलाई बोक्सी भनेर ट्याग दिएको छ त्यो मान्छे त्यो ट्याग लिने, त्यो ट्याग दिने टाइमसम्म चाहिँ जो मान्छेलाई बोक्सी भनेर त्यो मान्छे चाहिँ के कति कुराहरूले चाहिँ कति टर्चर सहेर चाहिँ त्यो के भन्छ अरे मेन्टली इल हुने टाइमसम्म चाहिँ त्यो टाइमसम्म पुगाउनलाई चाहिँ समाजको के कति हात, पारिवारिक त्यो के भन्छ त्यो वातावरणको के कति हात छ भन्ने कुराहरू मजासँग देखाउनु भएको छ। सबैजनाले बोक्सीको घर पनि हेर्नु होला एकचोटि गएर जस्तो लाग्छ। महिलाहरूले त एकदमै हेर्नुपर्छ, महिला पुरुष भन्दा महिला पुरुषले पनि हेर्नुपर्छ होइन, तर के भन्छ ओभरअल सबैजनाले नै गएर बोक्सीको घर पनि हेर्न भन्न चाहन्छु। त्यही हो, एकदमै राम्रो भइरहेछ। अनि के गीत दिदीलाई एकदमै धेरै धेरै के भन्छ बधाई। अहिले चाहिँ जति पनि बोक्सीको घर के भन्छ व्यापार भइरहेछ, अस्ति मैले भेटेँ त हजुरसँग कुरा गर्न पाइनँ, त्यसको लागि यहीँबाट सल्भ हुन्छ।
ओके, भनेपछि बोक्सीको घर पनि सामाजिक विषयवस्तुमै बनेको चलचित्र हो, जस्तै पुजार सार्की जस्तै नै हो। र यो दुवै चिजहरू जातीय विभेद र बोक्सीको नाममा महिलालाई गरिने भेदभावको चाहिँ अन्त्य हुनुपर्छ।
हजुर,
ओके, अल the best भन्न चाहन्छु चलचित्र पुजार सार्कीको लागि।
Thank you so much.
Thank you.
Thank you.